गाडीको हालत हेर्नु न, हिजो धुनी भने हिजो नि माथि गयो, फेरि यहाँ आएर बसी धोको छ नि, यस्तो छ क्या।
गाडीको हालत यस्तो भए पनि मान्छे
अस्ति गाडी अस्ति बिग्रियो नि त काका, अनि त्यो चाहिँ गाडी बाटो थाहा नभएर कुन कुन बाटो गएको भएर यस्तो भएको क्या यो गाडी हिँड्दै हिँड्यो। ल अब हामी ठ्याक्कै हिँड्यौँ, सबजना बाहिर निक्लिसक्यो, अब हिँड्छौँ। ल गाइस, हाम्रो काकाको वफादार कुकुर शेर सिक्री हेर्छ न, फलामको सिक्री छ क्या, भाग्छ भनेर लाउनु भयो फलामको सिक्री भाग्छ भनेर।
हजुर। एउटा सुतली हेर न भाइ, सानो सानो टुक्रो।
ल हेर्नु नि दुईजना, यो अर्को पछाडि हेर्नु कत्रो ज्याक। ल छुर्पी पनि ठ्याक्कै काट्नुभयो, भाइलाई छुर्पी लग्छु भन्ने नि, त्यो भएर। चक्लेटहरू हेर्नु न कस्तो चक्लेटहरू चाहिँ कति रहेछ। ल कुन कुन हो कुन हो, मैले दुध चक्लेट मात्रै खाएको छु। अब यहाँ भन्नलाई चाहिँ यहाँ त्यहाँ बिचमा बसेर खाने भनेर भनेको, अब हामीलाई त बिच त हुने होइन, यस्तो बवाल खोला देखिरहेको छ नि, बिच हुँदैन। ल हेर्छ नि साउन्ड क्या राम्रो खाँदै थियो। एउटा फोटो ए छोडा नि एउटा हेरौँ, छोडा त एउटा बाटामा बेच्न राख्नु भएर चाहिँ भोगटे रे तरुल रे, ल सुन्तला छोडा त एउटा हेरौँ कस्तो राम्रै छ लगाउँ नि हुन्न, राम्रो रहेछ ल। लगाइ हाम्रो काकाको वफादार कुकुर शेर सिक्री हेर्छ न, फलामको सिक्री छ क्या, भाग्छ भनेर लाउनु भयो फलामको सिक्री भाग्छ भनेर।
हजुर। एउटा सुतली हेर न भाइ, सानो सानो टुक्रो।
ल हेर्नु नि दुईजना, यो अर्को पछाडि हेर्नु कत्रो ज्याक। ल हामी चाहिँ फ्याफुल्लामै छौँ। हिजो पनि यहीँ बस्यो क्या, सर्भिस राम्रो लागेको थियो, त्यसो भएर हामी उहाँ माथि गए पनि यहीँ फर्केको क्या। सूर्य हेर्नु नि क्या देखिरहेछ। ल गुड मर्निङ हजुरहरूलाई सबैलाई, मेरो च्यानललाई स्वागत छ। ओके उठिसक्नुभयो होला है, 8 बजे केटाहरू त सुत्दा छन्, म चाहिँ उठिसकेँ। आनन्दले घाम ताप्न आयो, म चाहिँ बाहिर चिसो बब्बाल छ यार, यहाँ यति चिसो छ भनेर थाहा थिएन यार, चिसो चाहिँ खतरा रहेछ। ल काको वफादार घुकै सिक्रीहरू छैन फलामको
हिँडेछ भएर अनि
यो ए
भाइ थियो कुकुर अनि आएको थियो। ल
यसलाई लिएर जाने अहिले।
लिएर जाने।
सिक्रीहरू चाहिँ भाग्छ अन्त फलामको के।
मलाई त यसको यहाँ साङ्लो, यो साङ्लो भरि थियो, 2 महिना जति भयो हिँडेको। अनि अस्ति बस्ने आएर
अब केटाहरू ढक्क उठ्छन् अनि कहाँ जाने त्यो बेला ठ्याक्कै प्लान बन्छ अनि म हजुरहरूलाई भन्छु। ओके केटाहरू सुत्दै सुत्दै भयो, म चाहिँ ब्ल्याक टी र दुनोट ल्याएको छु दुइटा, यही खान्छु। अहिले उनीहरू उठ्छन् नि त, म त भोक लागे जस्तो भयो नि, त्यो भएर काकाकोमा दुनोट र चिया चाहिँ खान लाग्यो। काकाले ठ्याक्कै प्लेट ल्याउँदै हुनुहुन्छ होइन, दुनोट हाल्नलाई। ल दुनोट फ्रेस रहेछ त्यहाँ हेरेर क्या, फ्रेस दुनोट बनाउँदो रहेछ, ल्याएको त ल्याउन पाएन चिसो हुने क्या, यस्तो चिसो छ क्या यार यहाँ। काकाले हिजोको भनिदिनु भएन, तर मैले भर्खरै ल्याएको क्या काका, मैले देखेको भएर चाहिँ लिएर आएको क्या फ्रेस दुनोट। ल देखा भएर चाहिँ लिएको, ल्याउन पाएन चिसो हुने क्या, त्यस्तो जाडो छ क्या यार। ल त यिनीहरू ठ्याक्कै उठे, यिनीहरू उठे 10 बजे, म उठेको 6 बजे। ल क्यातिर 10 बजे उठ्यो भरे यो यिनीहरू यस्तो सुत्नु पर्ने यिनीहरूलाई, तिमीहरू सुत्न आयो घुम्न, सुत्न आयो घुम्न। ल हिजो क्या सुतिरहेको क्या, म त 6 बजे नै उठ्छ, 6 बजे उठ्यो, टोयलेट साइड बसेँ, अनि बाहिरको घाम खतरा लगाइरहेको छ, म अहिलेसम्म घाममै तापेर बसिरहेको छु। अब यिनीहरू आयो, अब हिँड्नुपर्छ हामी, कहाँ हिँड्छौँ हेरौँ न होइन। ल अरू चाहिँ भित्र बसिरहेको छन्, ऊ त्यहाँ म चाहिँ घाम तापेर बसिरहेको, म त बब्बाले जाडो भयो यार, त्यसो भएर म बाहिर आएर घाम तापेर बसेँ। अब यहाँबाट हामी एकछिन हिँडिहाल्छौँ। गाडीको हालत हेर्नु न, हिजो धुनी भने हिजो नि माथि गयो, फेरि यहाँ आएर बसी धोको छ नि, यस्तो छ क्या।
गाडीको हालत यस्तो भए पनि मान्छे
अस्ति गाडी अस्ति बिग्रियो नि त काका, अनि त्यो चाहिँ गाडी बाटो थाहा नभएर कुन कुन बाटो गएको भएर यस्तो भएको क्या यो गाडी हिँड्दै हिँड्यो। ल अब हामी ठ्याक्कै हिँड्यौँ, सबजना बाहिर निक्लिसक्यो, अब हिँड्छौँ, कता पुग्छौँ हामी। बिहेको भए फोटो खिच्छु भनेर भनिरहेको थियो यहाँको काकाहरूको, ल त्यहाँ फोटो हान्छु भनेर, बिहेको भए फोटो हानिस् जाऊँ न, त्यसो बेला फोटो हान्छु भने काकाहरू के आफ्नै पारामा बसिरहनु भइरहेको थियो क्या, अनि ढक्क एउटा फोटो हानिदिन्छु भनेर भनिरहेको थियो। अब ठ्याक्कै जान्छौँ हामी। ल अब गयौँ हामी, हजुरलाई म उतै गएर भेट्छु है। ओके गाइज, हामी चाहिँ ठ्याक्कै मुडी आइपुग्यौँ। के चाहियो तँलाई ल भन त कान्छा?
त्यो चक्लेट छ नि,
त्यो चक्लेट खै
चक्लेट यही छ त है, कस्तो होला? खुवाको कि गाईको दुधको?
हो, यही चक्लेट हो।
यहाँ छ त यहीँ।
कति भयो यसको?
150 यहीँ रेट।
त्यहाँ माथि खोज्दा नपाएर अहिले ठ्याक्कै घर जान लागि यहाँ बाटोमा ठ्याक्कै भाइले देखायो भएर डाइरेक्ट चक्लेट चक्लेट भनेर रोक्या भएर चाहिँ चक्लेट किन्न लागि। त्यो सानो हुन्छ क्या, त्यो पछि यही दिनु, दुई प्याकेट दिनु।
हजुर अँ। कतिवटा? दुई प्याकेट।
दुई प्याकेट दिनु।
अन्त छुर्पी लिनु भने होइन,
कतिवटा छुपी यहाँ छ कमलवाला है?
कमलवाला चाहिएको होइन नि, साह्रोवाला।
साह्रो होला, साह्रो नि छ त यहाँ नि। प्याकेटको लानु है, साह्रो होला।
त्यो प्याकेट कति हो?
100 रुपियाँ भर्खर प्याक गरे।
100 रुपियाँ है।
हजुर।
50मा दिएन हुँदैन? हुन्छ अरे, हुन्छ अरे, ल 50 दिने हुन्छ अरे, मैले भन्छ सब दिनुहुन्छ अरे।
यस्तो चक्लेटहरू नि
हिजो बेलुका हामी अस्ति आउँदाखेरि यहाँ बसेर खाएको के, खाजा हल्का अन्डा चनाहरू।
हजुर यो दुईवटा मात्रै भए
यसको कति हो?
250, यहाँ छ 200।
पुग्छ। मैले मात्रै खाने भने त्यहाँ केटा भाइहरू पनि छ नि भित्र, अनि सुरु यति त चाहियो दुई प्याकेट त।
यही दिन न 200।
कतिवटा?
ल छुर्पी पनि ठ्याक्कै काट्नु भयो, भाइलाई छुर्पी लग्छु भने नि त्यो भएर।
काटेर एउटा सिङ्गल हालिदिउँ।
चक्लेटहरू हेर्नु न कस्तो छन्, चक्लेटहरू चाहिँ कति रहेछ। ल कुन कुन हो कुन हो, मैले चाहिँ दुध चक्लेट मात्रै खाएको छैन मलाई। हेर्छु अब ठ्याक्कै हामी यहाँबाट अब कतिखेर पुग्छौँ घर हेरौँ न। हेर्नु न कस्तो लागेको छ, आकाशै पुरै निलो क्या। ढक्क गाडी रोकेर सुन्तला, लोकल सुन्तला भन्नुभयो दाइले, अनि त्यस भएर यसो हेरौँ न त भन्न चाहिँ यसो हेर्दै खानु लाग्छ नि।
ल ल
ल खाँदै थियो एउटा फोटो, ए छोडा नि एउटा हेरौँ,
गुलियो हुन्छ।
सुन्तला खाएर हेर्नु न हजुर, यो छुट्टै हेर्छ यो
छोडा त एउटा बाटामा बेच्न राख्नु भएर चाहिँ भोगटे रे तरुल रे। ल सुन्तला छोडा त एउटा हेरौँ कस्तो राम्रो रहेछ भने लगाउँ नि हुन्न, राम्रो रहेछ भने लगाउँ नि, मिठो रहेछ नि।
खानु न। होइन हजुर, यदि खाएर चाखेर नलैकन मलाई केही फरक पर्दैन हजुर।
ए फरक पर्दैन।
होइन, मिठो नभए नलगे पनि केही फरक पर्दैन
ए ल ल ल ल ठ्याक्कै मिठो छ
त्यो चाहिँ सबभन्दा मिठो।
हजुर।
चाखौँ होइन, अनि त्यसपछि लग्नुपर्छ।
यति खानामा म गरिब हुँदिनँ।
ल सुन्तला जान्छ खोलाको भाइब लिन आएको। ल हेर्छ न क्या राम्रो साउन्ड आएको छ। बिहेक भाइले पनि जाम भनेर भन्यो, अनि त्यसबाट एकचोटि सुकुटेमा जे पनि खाएर जाऊँ त, उता पनि केही खाएन क्या, चिया दुनुट सुनुट खाएर आयो। अनि त्यहाँपछि जे पनि खाउँला भनेर यहाँ छिरेको छौँ। अब के हुन्छ ल त्यहाँ तल गएर बस्दिनँ भने क्या मैले त, ढक्क एकचोटि त्यहाँ अर्डर गर्नु पऱ्यो, अनि ढक्क त्यहाँ गएर बस्ने क्या। आनन्दको खोलाको भाइब सुन्दै होइन मजा आउँछ नि त। माइन्ड ह्याङ भइरहेको छ होइन, धेरै गाडीले यस्तो हल्लाको यार, आधी बाटो नै खराब छ क्या। पेन्टिङहरू छ नि त, डट बाइक मान्छे छ जे होस्, आधी बाटो त खत्तमै छ यार। यता आउँदाखेरि बनाउनु त लाग्छ, बनाएपछि ठिक हुन्छ होइन। साने हेर्छ ए साने अवतार ल अनि ठ्याक्कै छिर्छ भित्र। स्विमिङ खेल्ने भन्छ यिनीहरू, खै स्विमिङ कहाँ खेल्नु होइन। गर्मी त गर्मी भइरहेछ, तर लु खोलेपछि जाडो हुन्छ। अहिले यहीँ छिर्दै जाडो भइसक्यो। अनि सानो पौडी हान्ने भने होइन, ए फेरि डुबिस् भन्ने।
दुध होइन जलपरी।
ए ल ल ल भाइ त जल पऱ्यो अरे भनिदियो बा मलाई। अहिले त खोलामा खेल्छु भनेको छ यसले, हेरौँ न म हजुरहरूलाई देखाइहाल्छु नि। यसले खोलामा खेल्छ खेल्दैन, ल स्विमिङ नखेल्ने रे खोलामा खेल्ने रे। ट्र्याक सबजना यता। अब यहाँ भन्नलाई चाहिँ यहाँ त्यहाँ बिचमा बसेर खाने भनेर भनेको, अब हामीलाई त बिच त हुने होइन, यस्तो बवाल खोला देखिरहेको छ नि बिच हुँदैन। ल हेर्छ साउन्ड क्या राम्रो गीत बजिरहेको छ क्या फेरि यहाँ। त्यहाँ खानासाना भनेर चाहिँ त्यहाँ गएर बस्ने भने क्या मैले चाहिँ, मान्छे कोही छैन यहाँ। झन्डा हेर्छ हाम्रो नेपालको
हामी गएर बस्दै
यति हेर्छु न, यो मैले हजुरलाई दाउराहरूको देखाएको थिइनँ है, यहाँ पनि रहेछ नि, त्यो पनि हजुरलाई देखाएँ कि। यहाँ यो हेर्नु नि, यहाँ ठ्याक्कै त्यहाँ खाजा भन्नु गइरहेको छ कि, खाना खानु भन्दा बिहे भएर भनिरहेको थियो, बिहे भएर सानो भाइ चाहिँ खाना खाइरहेको छ त भनेर भन्न लाग्यो। त्यो पनि खाजा भन्नु लागेको थियो। ल अब टक्क त्यहाँ गएर बस्ने हो क्या ठ्याक्कै होइन। बिचको साउन्ड सुन्दै झ्यार्रवाला कम मजा आउँछ। म चाहिँ हजुरलाई यो हेर्नु न, यहाँनिर रहेछ क्या यो पोखरामा, ए पोखरा बनाए सुकुटी बेच्न। ल अब टक्कै खाजा आउँछ नि खानुपर्छ। हजुरले खाना खानु भइसक्यो होला है, कति बज्यो? 1 बजिसकेछ। अब हामी टक्क खाँदैछौँ। गाइस हामी ठ्याक्कै झरेको, अब यहाँ बसेर एकछिन खाजा चाहिँ खाइन्छ अनि हिँडिन्छ। यहाँ नै बल्ल कति जुत्तामा झन् ल्याङ हुन्छ यहाँ मान्छे भलिबल सुद्धा खेलिरहेको छ नि, अनि भलिबल टिटी। बिहिबार हो नि त, शुक्रबार भए चाहिँ यहीँ बस्नुहुन्थ्यो। बिहिबार त्यति मान्छे नै हुँदैन, रमाइलो हुँदैन क्या। अनि त्यसपछि यहाँ चाहिँ एकछिन बसिन्छ अनि आनन्दले घर हिँडिन्छ। केटाहरू चाहिँ यहाँ जुत्ता खोल्दैछन्। ल पानीको पाइप लिनलाई यहाँ हेर्छु न, मान्छे देखिने। ल खोलामा एकछिन ढक्क बसिन्छ, चिसो पारिन्छ खुट्टा।
चप्पल ल्याउनु, चप्पल चप्पल।
यो यहाँ चप्पल ल्याउनु पर्ने। खोलाको भाइ सानो भाइ त ढक्क छ। म चाहिँ खोलाको नजिक बसिरहेको, यसको साउन्ड सुन्दै हेर्नु न, आनन्द आउँछ नि पानीको साउन्ड सुन्नलाई। ल अनि सानो भाइ र बिहे भाइ चाहिँ उता छ नि, सानो भाइ पिङ हानिरहेको छ, बिहे भाइ यता छ मोबाइलहरू। टक्कै एकछिन बस्ने हो, ठ्याक्कै साउन्ड लिने हो पानीको, अनि ढक्कै हिँड्ने हो।
यता छु, दाइ चाहिँ उता छ। खाना पनि ठ्याक्कै अब टक्कै यहाँ बस्ने, खोलाको भाइब लिँदै खाजा खाने अनि हिँड्ने हो क्या एकछिन बसेर। उनीहरू चाहिँ हेर्नु न पिङ हानेर अहिलेसम्म यिनीहरूलाई खाना खाएर आनन्दले पिङ हानेर दुईजना, आधी भाइले चाहिँ खाएको छैन होइन, उनीहरू दुईजना चाहिँ खाना खाएर आएर अनि आनन्दले बसिरहेको। ल यहाँ चाहिँ दुईजना आनन्दले गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो विवेक र विशाल के टक्क लाएर। सानो भाइ फेरि एक्लै रहेछ क्या, लिभिङ एलोन। हेर्छु नि ल।
सेन्टीमा हाम नफाल्दै
अँ सिडनीमा हाम नफाल्दैछ है भाइ, त भाइ हाम फालिदिनुहोस् है।
त्यही हो। हाम फाल्दिनँ मैले नदीलाई बगाउँछु नदी।
ल यसले नदीलाई बगाउँछ अरे, नदीले ला होइन अरे क्या। यस्तो गफ हान्छ भाइले होइन। त के बन्न पर्ने रे, के बन्न पर्ने रे?
हजुर
नासाले बोलाइराख भने
के नासाले मलाई विजय साई गएको थियो जबरजस्ती, विजय साईलाई एन्ट्री हाल्न दिएन क्या, भित्र छिर्नै दिएन नासाले। अब ऊ नासालाई चाहियो म हेर्नु
Si no le ayuda a la fábrica, el camión no está.
Sai पनि नेपालकै भन्ने थाहा पाएर मलाई खोजेर भए पनि पठा भने विजय साईले त आएर नासाले मलाई बोलाएको छ भन्छमा मेरो हाइज्याक हानिदिएर भने।
उसको हाइजेक हान्दिएर क्या विजय साईले के के बोल्छ बोल्छ अरे।
त्यो
हामी सँगै लिएर आएको भाइलाई लास्ट रमाइलो गर्छ नि त। दुईजना चाहिँ ती छन् ल, हामी मात्रै छौँ यहाँ आनन्दले खासा ढक्क खायो। अब एकछिन हिँड्ने हो गाइस, हामी चाहिँ अब ठ्याक्कै हिँड्यौँ, खासा चाहिँ खायौँ, एकछिन बस्यौँ अनि अब चाहिँ हिँड्न लाग्यो। ज्यान सानो दुखिरहेको थियो क्या, त्यो भएर खाने बित्तिकै किन हिँडिहाल्नु भन्न चाहिँ एकछिन बसेर अब चाहिँ जान लाग्यो। ल केटाहरू चाहिँ ढक्कै यहाँ छन्। अब कति टाइममा पुगिन्छ यार घर, बाटो लास्ट बिग्रेको छ भने बनाउनु लाग्छ छैन, बनाएपछि खतरा हुन्छ, बिग्रिया त खतरा बिग्रिएको छ, टाइम लाग्छ क्या घर पुग्नलाई नै। मैले सोचेँ आउँदाखेरि त साँगाभन्दा यतासम्म यार पुरै बाबा पुरै बाटो बनाउनु लाग्यो सबै क्या। ल अब हामी यहाँबाटै हिँड्यौँ, दाइले गाडीले टक्क चढ्नुपर्छ। लगाइ अब हजुरलाई म घरै गएर भेट्छु क्या। नर्ती बाटो बल्ल आयो, मैले हजुरहरूलाई भनेको थिएँ नि बाटो खत्तम छ भनेर, ठ्याक्कै जाममा पऱ्यौँ क्या हामी। अब कति टाइम पुग्छौँ नि थाहा छैन। उहीँसम्म भने धेरै टाढोसम्म छ क्या यस्तो बाटो यार। ल हेर्छ जाम, अघि हामी उतैबाट जाममा परेर हो क्या, अहिले चाहिँ धेरै नै पऱ्यो अनि त्यस भएर हजुरलाई बाटो देखाइदिन्छु भन्नु क्या, त्यो बिग्रेको बाटो।
हल्ले
के अरे भाइ हल्ले है गाडी फाल्नु पर्छ, हल्लिँदैन त के कुरा गरेर त्यसले भाइ।
हल्ले हेर्नु पिङ खेले
ल त गाइस हामी चाहिँ ठ्याक्कै सैलुनबाट कलङ्की आइपुग्यौँ। ल खाना खानलाई काकाकोमा अघि सुकुटेमा नि खाजा चाहिँ खाएर आएको, अहिले ठ्याक्कै 8 बज्यो, त्यो भएर खाना खाऊँ न त भन्न चाहिँ खाना खाना आउनु लाग्यो। तातो भात भनेको तातो भात हो नि त होइन र, त्यस भएर काकाकोमा बेस्ट हुन्छ नि त, घरको जस्तो भाइब हुने भएर चाहिँ हामी खाना आएको। आज भाइ हेर्नु नि बिजी छ क्या मेरो भाइ। ल अब काकालाई ए भाइ हो मेरो, ल अब ठ्याक्कै खानासाना खान्छौँ। खाना आतो पनि भुटान खानुपर्छ, भुटान अस्ति भुटान खायो यस्तो मिठो भएको यार। ल काका चाहिँ खाइन्छ, प्याकै भइसक्यो। काका ठिक हुनुहुन्छ नि?
हुन्छ किन थाहा छैन बाबु।
खाना खानु भइसक्यो? खाएन? अब खाना खानु पऱ्यो नहाल्नु पर्ने, खाना छ नि फ्रेस त हो नि, फेरि थाहा होला नि हजुरलाई।
छ हामी गएकोले फ्रेस नभए कसले मासु खाना पाक्छ?
ए ल अब ठ्याक्कै हामी 5जना छौँ काका, 5वटा।
कति खाना? मासु
मासु भुटान छ, भुटानमा पनि 2 प्लेट खानु न त, पख्नु भयो।
छ, चिकन फ्राई
भुटान त मैले भने अब चिकन फ्राई चाहिँ यिनीहरूलाई सोध्छु नि।
ल दुई प्लेट भुटो।
खाना पनि ठ्याक्कै यिनीहरूलाई कस्तो भोक लाग्यो होला आज, भुँडी आउँछ भनेर भन्दा चाहिँ यिनीहरूले दाबिसक्यो दुईजनाले। ल
आयो भन्छ फेस।
सानै भाइ त सुतिरहेको छ खोइ, त्यो त खाँदैन जस्तै। त्यसो हामी जति खान्छौँ। भुटान बन्दैछ, त्यो म त फुटेर बसेँ, भुटानसँग खानुपर्ने होइन, भुटान यहाँको खतरा मिठो हुन्छ क्या, त्यसो भुटानसँग खान्छु भनेर म त नखाइकन बसिरहेको। हजुरले खानु भइसक्यो होला है, अब म हात धुन्छु ढक्क खान्छु। अब हजुरलाई आज यहीँबाट good night, see you tomorrow, okay.